पहिरोका कारण 14 घण्टादेखि अवरुद्ध रनीको राजमार्ग एकतर्फी सञ्चालनमा ल्याइएको छ। सोमबार राति 9 बजे राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको पाँचखाल नगरपालिका 8 स्थित 50 किलोमा पहिरो जाँदा सडक अवरुद्ध भएको थियो। देशभरमा 51 जना डेङ्गुका नयाँ संक्रमित फेला परेका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका अनुसार 4 दिनको अवधिमा 51 जनामा डेङ्गु संक्रमण पुष्टि भएको हो। लगातारको वर्षापछि आएको बाढीले जिल्लाका भजनी नगरपालिकामा 313 र टिकापुर नगरपालिकामा 174 परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू हुलाकी सडक, उच्च भवन, सामुदायिक भवन, विद्यालय तथा आफन्तका घरमा आश्रय लिइरहेका छन्। EPS Korea शाखाले कोरियन भाषा परीक्षाको मिति तय गरेको छ। मंगलबार सूचना जारी गर्दै शाखाले सन् 2024 को कोरियन भाषा परीक्षाको मिति निर्धारण गरेको हो। परीक्षा आगामी असोज 8 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने सूचनामा उल्लेख छ। परीक्षाका लागि साउन 7 देखि 11 गतेसम्म फारम वितरण तथा दर्ता गरिनेछ भने भदौ 28 गते परीक्षा तालिका सार्वजनिक गरिनेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति भए पनि संविधानको धारा 76 को उपधारा 3 को बहसले एमाले अध्यक्ष केपी शर्मा ओली बेचैन देखिन्छन्। उपधारा 3 को बहस चुलिएपछि देउबासँगको सहकार्य ओलीका लागि तरबार साबित हुने कतिपयको टिप्पणी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। दाँत दुख्ने समस्याले सताएपछि अध्यक्ष ओलीले सोमबार एउटा दाँत निकालेका थिए। सोही कारण मंगलबारका लागि तय भएको एमाले सचिवालय बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको सबै पदीय जिम्मेवारीहरूबाट हटाएको छ। बेरिल चक्रवातका कारण मर्नेहरूको संख्या अमेरिकामा 7 जना पुगेको छ। चक्रवातले दक्षिण पूर्वी टेक्सास र लुइसियानामा वितण्डा मच्चाएको हो। कोशी प्रदेश प्रमुख परशुराम खापुङले केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2080 खारेज गरेका छन्। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको छ। 32 जेठमा महानगरका मेयर बालेन शाहले पेश गरेको नीति कार्यक्रम संशोधनसहित सर्वसम्मत पारित भएको हो। नीति तथा कार्यक्रममा 3 वडा अध्यक्षले राखेका संशोधन प्रस्ताव समेट्दै पारित भएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा 28 अर्ब 36 करोड 78 लाख 76 हजार रुपैयाँ खर्च गरेको छ। यो खर्चको ठूलो हिस्सा असार महिनामा मात्रै खर्च भएको हो। भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर कम्तीमा 12 जनाको मृत्यु भएको अधिकारीहरूले सोमबार बताएका छन्। साइबर ह्याकरहरूले गरेको एउटा भयानक साइबर आक्रमणबाट करिब 10 अर्ब पासवर्ड लिक भएका छन्। त्यसमा विश्वभरका प्रयोगकर्ताहरूको डेटा लिक भएका हुन्। गैरातीदेखिको निरन्तर वर्षाका कारण त्रियुगा नगरपालिका 15 तोरीबारीमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोपमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले बुटवल स्थित यातायात कार्यालयका तत्कालीन प्रमुखसहित 15 जना विरुद्ध मुद्दा चलाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको शक्ति सन्तुलन मिलाएर मन्त्री छनौटको रणनीति बनाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सबैलाई मिलाएर लैजाने देउवाको वचन छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको फाइजरको मोनोभ्यालेन्ट नामक 16,68,480 मात्रा खोप ल्याएको जनाएको छ। एसीसी महिला एसिया कप क्रिकेट प्रतियोगिताको अन्तिम तयारीमा व्यस्त नेपाली टोली मंगलबार सम्पन्न पहिलो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्ट स्क्वाड टोलीसँग 33 रनले पराजित भएको छ।